नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। संविधान सभाले संविधान जारी गरेको छ। यो 70 वर्षदेखिको चाहना थियो र यो उत्कट चाहना पुरा भइसकेपछि राजनैतिक दलहरूको अपेक्षा थियो कि कार्यान्वयनको सवालमा अब कस्तो रणनीति अवलम्बन गर्ने भनेर। तर त्यहाँ पुग्नु अगाडि नै संविधान सभाबाट जारी गरिएको संविधान टिक्ने कि नटिक्ने यहाँनिर सवाल खडा भइदियो। खास गरी तराई मधेसमा भएको आन्दोलन र विभिन्न पक्ष, आदिवासी, जनजाति, थरुहट अनि मधेसी समुदाय, यी समुदायले गरेको आन्दोलनको कारणले गर्दाखेरि संविधान सभाबाट जारी भएको संविधानको राम्रो पक्ष, नराम्रो पक्ष, यसबारेमा गुण र दोषको आधारमा बहस हुने र त्यसलाई कार्यान्वयन गर्ने र नयाँ ढङ्गबाट सङ्घीयतामा गइसकेपछि अब त्यसलाई कसरी पूर्णता दिने भन्ने बारेमा बहस हुनुपर्ने ठाउँमा अहिले नै त्यो संविधान च्यात्ने कि त्यो संविधान जलाउने कि त्यो संविधान कार्यान्वयन गर्ने कि यो खालको बहस हुन थालेको छ। अब सुरुमै जब यसरी ढुङ्गा लागेको छ दाँतमा भने यो संविधान कसरी कार्यान्वयनको तहमा पुग्छ होला? आज मूलत यस विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेकपा एमालेका नेता हुनुहुन्छ रघुजी पन्त, स्वागत छ।
धन्यवाद।
संविधान जारी भएपछि त अब सङ्घीयताको खाका कोर्ने, जे लेखिएको छ त्यसलाई अब व्यवहारमा उतार्ने र कार्यान्वयनमा यदि चुनौती छ भनेदेखि त्यसको कसरी सामना गर्ने भन्ने पक्षमा बहस प्रवेश गर्ला भन्ने थियो। संविधानै टिक्छ कि टिक्दैन भन्नेमा पो बहस भयो नि त।
संविधान त टिक्छ, संविधान त कार्यान्वयन हुन थालिसक्यो। अब त संविधान कार्यान्वयन गरेर जानुको कुनै विकल्प नै छैन, किनभने हामीले पुरानो संविधानलाई, अन्तरिम संविधानलाई विदाई गरिसक्यौँ, नयाँ संविधान राष्ट्रपतिले घोषणा गरेर जारी गरिसकेपछि त्यो त कार्यान्वयनमा आइसक्यो। तर स्वाभाविक रूपमा संविधान के हो भन्दाखेरि मैले बारम्बार भन्ने गरेको छु, संविधान भनेको सहमतिको दस्तावेज मात्र होइन, त्यो असहमतिको दस्तावेज पनि हो। त्यहाँ अल्पमतका मतहरू होइन, सम्झौता पनि हो, सहमति पनि हो, असहमति पनि हो, सम्झौता पनि हो।
भन्न चाहिँ राजनीतिक सम्झौताको दस्तावेज भनिन्छ नि। यो अहिलेको हाम्रो संविधान चाहिँ असहमतिको दस्तावेज हो
असहमति सहितको हो। किन हो भन्दाखेरि यो संविधानमा सबैलाई चित्त बुझेका कुराहरू छैन, सबैलाई चित्त नबुझेका कुरा पनि छैन। सबै दलहरूले केही न केही छोडेका छन्। यो बनाउने तिनटै दलले आफ्ना केही न केही प्रमुख कुराहरू नै छोडेका छन्। त्यसैले आफ्ना सम्पूर्ण कुराहरू नपरेको कुरासँग त कुन चाहिँ दल सन्तुष्ट हुन्छ र? हुँदैन। तर त्यसरी आफ्ना सबै कुरा पार्न
भनेको प्रमुख तीन दलकै पनि असन्तुष्टि राम्रैसँग छ।
हो छ नि त, छ त हामी बनाउनेहरू यसलाई स्वामित्व लिएर हिँडेका छौँ।
काङ्ग्रेसको छ, तपाईँहरूको छ, ए माओवादीको छ।
तर हामीले आफ्नै कार्यकर्तालाई के भनेका छौँ भन्दाखेरि यो संविधान बनिरहेको क्रममा धेरै कार्यकर्ताले हाम्रा नेताहरूलाई भेटेर के भन्थ्यो भने सबै कुरा छोडे पनि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कुनै हालतमा छोड्न पाइँदैन, त्यो हाम्रो घोषणापत्रमा भएको कुरा भनेर केन्द्रीय कमिटीको बैठकदेखि तल शाखा कमिटीको बैठकसम्म कार्यकर्ताले आवाज उठाउँथे। तर त्यो कुरा त परेन। अब सन्तुष्ट हुने कि नहुने भन्दाखेरि यो संविधानमा एमाले चाहेका पनि सबै कुरा परेको छैन, नचाहेका कुरा पनि परेको छ। काङ्ग्रेसले पनि चाहेका सबै कुरा परेको छैन, नचाहेका कुरा पनि परेको छ। ए माओवादीले नै आफूले भने जस्तो भएको छैन, तर संविधान बनाउनु पर्यो। त्यसैले यी सबै असहमतिका बावजुद पनि त्योभन्दा माथि उठेर सहमति खोजेर एउटा सम्झौताको दस्तावेजको रूपमा चार दलले ल्याएका हुन्। चार दलले म किन भन्छु भन्दाखेरि विजय गच्छदारजीले यसको स्वामित्व पूर्ण रूपमा अस्वीकार गर्नुभएको छैन। उहाँले के भन्नुभएको छ भन्दाखेरि सीमाङ्कनको कुरामा मात्र उहाँको फरक हो, नत्र भने 16 बुँदेमा सही गर्ने पनि उहाँ हो। संविधानलाई उहाँले स्वागतै गर्नुभएको छ इन्टरभ्यू दिएर। भन्दाखेरि यो चार दलले जुन संविधान ल्याएको छ यो संविधान सहमतिको एउटा सम्झौताको दस्तावेज हो, त्यस कारणले चार दलले यसको स्वामित्व लिनुपर्छ।
तर
तर उनीहरूकै पनि थुप्रै असहमति, कचित नबुझेका कुराहरू होलान्। त्यसैले मधेसीको मात्र अरूको मात्र छ भन्ने कुराहरू होइन। कसैले यो संविधानलाई त संघीयता विरोधीहरूले पनि सहमति र हस्ताक्षर गरेको संविधान हो नि,
होइन, तपाईँहरूको त असहमतिका बावजुद पनि हस्ताक्षर पर्यो, त्यहाँ अङ्कित भयो, उहाँहरूको त त्यो पनि परेन नि त।
उहाँलाई कसले रोकेको थियो? जबकि उहाँहरूले भने सबै कुरा परेको छ। उहाँहरू अहिले मधेसमा, अहिले मैले सुनेको मधेसमा आन्दोलनकारी साथीहरूसँग, आन्दोलनमा कुरा गर्ने केही साथीहरूसँग कुरा गरेको थिएँ, मधेसमा अहिले यो संविधानको बारेमा अफवाह फैलाएको छ। मधेसमा संविधानको बारेमा मात्र होइन, इन्डियाको टेलिभिजनमा हाम्रा नेपालमा राजदूत भएर गएका भारतीयहरूले समेत अफवाह फैलाइरहेछन् राजदूतले। त्यहाँ एकजना राजदूतले केसम्म भन्नु पऱ्यो भन्दाखेरि अब दोस्रोचोटि रामवरण यादव जस्ता मान्छेहरू राष्ट्रपति हुँदैनन् भनेर भन्नु। यस्तो ननसेन्स कुरा पनि गर्न मिल्छ, वाहियात कुरा। संविधान पढ्नु पर्दैन। यो संविधानले सबै मधेसीलाई, सबै मधेसीका छोराछोरीहरूलाई जो नेपाली हुन् तिनलाई राष्ट्रपति हुने, उपराष्ट्रपति हुने, प्रधानमन्त्री हुने, प्रधान न्यायाधीश हुने अधिकार दिएको छ। हामी कति सहिष्णु नेपाली हौँ भने यो मुलुकमा एकैचोटि एकै समयमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, उपप्रधानमन्त्री मधेसी मुलुकको हुँदाखेरि पनि खुसी साथ बोकेर हिँड्ने हौँ। यति समावेशिक इन्डियाले आफ्नो आजसम्मको इतिहासमा गर्न सकेको छ?
नागरिकताको सवालमा उहाँहरूले उठाएको कुरा नि वैवाहिक सम्बन्धबाट जो भनौँ न भारतीय मूलको मानिस बिहा गरेर यहाँ आइसकेपछि त्यसलाई चाहिँ अङ्गीकृत त ठिकै छ, अन्तरिम संविधानले भने जस्तै वैवाहिक अङ्गीकृत भनेर दिइदिउँ न भन्ने उहाँहरूको
होइन, उनले पाउने रे। जस्तो के भन्दाखेरि जो बिहा गरेर आउँछिन् नि, बिहा गरेर आउँदाखेरि तिनी कुनै न कुनै देशको नागरिक त हुन्छ।
हो।
संसारमा कुनै पनि संसारका धेरै देशले, संसारमा सुन्नुहोस् न, संसारमा धेरै देशहरूले द्वैध नागरिकको कल्पना त गरेको छैन।
अनागरिक हुँदैन, छैन।
भन्दाखेरि उनले आएर मेरो विवाह भयो अङ्गीकृत नागरिकता पाऊँ भन्दा साथ यो संविधानले कहाँ रोकेको छ? रोकेकै छैन। उनका छोराछोरीले पाइहाल्छन् वंशजको नागरिकता।
वंशजको पाउँछन् कि अङ्गीकृत पाउँछन्?
छोराछोरीले त वंशजको पाउँछन्, बाउ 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 वंशज नागरिक भएपछि वंशजको पाएन,
वंशजको पाउँछन्। अब वंशजको नागरिक पाएपछि उसले यो देशको राष्ट्रपति पनि हुन पाए, प्रधानमन्त्री पनि हुन पाए, वडाध्यक्ष पनि हुन पायो।
हुन पाउने मजाले पायो पायो हो। उसको आमाले चाहिँ नपाउनु, उसको बाउले पाउन सक्छन्, उसको आमाले नपाउन सक्छन्। जस्तो त्यो त मेरो हकमा पनि लागु हुन्छ, तपाईँको हकमा पनि लागु हुन्छ। तपाईँले विदेशबाट ल अमेरिकन केटी बिहा गरेर ल्याउनु भयो, अस्ट्रेलियन नागरिक बिहा गरेर ल्याउनु भयो, अथवा ब्रिटिस अथवा स्विडिस अथवा चाहिँ इटालियन नागरिक बिहा गरेर ल्याउनु भयो भने तिनले चाहिँ यो मुलुकको राष्ट्रपति प्रधानमन्त्री हुन पाउन्नन्, तर तिनबाट जन्मेका छोराछोरीले चाहिँ पाउँछन्। ए बाबा, अनि हामीसँग आज तपाईँ म एउटा उदाहरण दिएर भन्छु, भारतको संसदको सदस्य भइसकेको, काङ्ग्रेसको अध्यक्ष भएको, पटक पटक इन्डियाको लोकसभामा जितेर आएको मान्छे प्रधानमन्त्री हुन लाग्दा यो विदेशी हो, इटालियन हो भनेर बवाल गर्ने मान्छे अहिले भारतको क्याबिनेटमा छन् दुईजना, सुषमा स्वराज विदेश मन्त्री र उमा भारती जो मन्त्री हुनुहुन्छ। उहाँहरूले इन्दिरा गान्धी हुने हो भने सोनिया गान्धी प्रधानमन्त्री हुने हो भने हामी कपाल मुड्छौँ, अनसन बस्छौँ भनेर बवाल गरेको होइन। किन भन्दाखेरि ऊ चाहिँ जन्मले भारतीय होइन, इटालियन हो भनेर, जबकि भारतको संविधानले त्यसलाई रोक्दैन। भन्दाखेरि
त्योभन्दा त हामी अगाडि गयौँ होइन, यो नयाँ संविधानले अगाडि गयो होइन।
मैले के भनेको भन्दाखेरि
तर उहाँ त्यसमा के त उहाँले त्यो अहिले नयाँ संविधान सभाले बनाएको संविधान नै नपढिकन विरोध गरिराख्नु भएको छ।
बिल्कुल हो, मधेसमा त यो संविधानले मधेसीलाई कति हक दियो, थारूलाई कति हक दियो, जनजातिलाई कति हक दियो भन्ने कुरा जनताको बिचमा जानिरहेको छन्। के भनेर भड्काइरहेको छ भन्दाखेरि अब तेरो छोराछोरीले नागरिकता पाउँदैन, तेरो छोराछोरीले स्कुलमा भर्ना हुन पाउँदैन, तैँले सरकारी जागिर पाउँदैनस्, हामी केही पनि हुन पाउँदैनौँ भनेर मान्छेलाई उचालिएको छ। जबै कुरा त्यस्तो हुँदै होइन। यो भनेको मधेसीको हकमा मात्र होइन, जुनसुकै
यही कुरा हो भनेदेखि त तपाईँहरू प्रमुख तीन राजनीतिक दल हामी एकताबद्ध भएर अझै कैयौँ समय जानुपर्छ भन्दै हुनुहुन्छ नि, त किन यो कुरा चिर्नुहुन्न, किन यो कुरा मधेसमै पनि लिएर जानुहुन्न?
जाँदै हुनुहुन्छ, प्लान गर्दै हुनुहुन्छ, हाम्रो साथीहरू जाँदै हुनुहुन्छ। हामी चाहिँ अहिले तपाईँले देखिराख्नु भएको छ, हामीले दाङबाट सुरु गऱ्यौँ, कैलालीबाट सुरु गऱ्यौँ, सद्भाव यात्रा एमाले सुरु गर्यो, संविधानको बारेमा बनाउने बताउने, त्यहाँ भएका उपलब्धिहरू बताउने काम भइरहेछ। हाम्रा सांसदहरूले तराईका रेडियोहरूमा इन्टरभ्यू दिएर त्यहाँको केही रेडियोहरू गैर जिम्मेवार भएको छन्, खास गरेर आन्दोलन भएका ठाउँमा, तर पनि जिम्मेवार एफएम रेडियोहरूले यी कुराहरूलाई लगिराखेका छन्। हामी पनि जनतामा जाँदैछौँ। अहिले जे भनेर भड्काइएको छ त्यस्तो होइन। मैले जे अधिकार पाएको छु नि, मैले जति अधिकार पाएको छु, उहाँहरू पहाडे भन्नुहुन्छ नि, हामी काठमाडौँवासी, म काठमाडौँको मान्छे, मलाई पनि पहाडे भन्नु होला, ठिकै छ। मैले जे अधिकार पाएको छु होइन, मैले जे अधिकार पाएको छु त्यति नै अधिकार उहाँले पनि पाउनु भएको छ।
हो पनि त पहाडै हो नि। त
मेरोभन्दा अधिकार कम कहाँ छ उहाँले देखाउनु पर्यो नि।
तपाईँको विचारमा चाहिँ किन त्यसमा मधेसमा यो आन्दोलन भयो, थरुहटमा यो आन्दोलन भयो र भारत पनि रुष्ट भयो होला भन्नुहोस् त? केही त कारण होला नि।
हेर्नुहोस्, एउटा त हाम्रो भूराजनीतिक अवस्था छ। नेपाली जनताको बिचमा ठुलो जनमत वास्तवमा यो पछि आएर सङ्घीयताको पक्षमा थिएन, तर पनि अब एउटा सहमति गरिसकेका भएर सङ्घीयतामा मुलुकको यो सङ्घीयतामा जाँदाखेरि त मैले बारम्बार भनिरहेको छु, धेरै कष्टकर क्षणहरू हाम्रो अगाडि आउँछन् यसलाई लागू गर्ने बेलामा। आज नै उफारिएको छ, भोलि वीरगन्जको मान्छेलाई आफ्नो प्रदेशको राजधानी जनकपुर बनाउने कि वीरगन्ज बनाउने भन्ने कुराले त छोला, उसको लागि त जनकपुर जानुभन्दा काठमाडौँ जानु सजिलो हुन्छ। धेरै जटिलताहरू त भविष्यमा आउँदैछन्। हेर्नुहोस्, यो सङ्घीयतामा जाने कुरो यो यात्रा आफैमा जटिल यात्रा हो। कुन चाहिँ भारतको प्रदेश सुरुमा जति थियो आज त्यसको कति पुग्यो, 29 पुगिसक्यो। अमेरिकाको बढ्यो, अरू देशको बढ्यो, नाइजेरियाको उदाहरण हेर्नुहोस्, बढ्दै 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 गइरहेको छ होइन, थोरै छ।
काहीँ घट्या पनि छन् फेरि।
त्यसैले मैले के भनेको भन्दाखेरि यो त के भन्दाखेरि हामीले सुरु गऱ्यौँ। त्यसैले पनि फेरि संविधान मैले भनेको छु, यो संविधानमा आत्तिनुपर्ने कुरा केही छैन भने यो पञ्चायतकालको संविधान त होइन, यो त 90%ले बनाएको संविधान। यो 90%ले बनाएको संविधानलाई अर्को पालि तपाईँले 2/3 पुर्याउनुहोस्, 65% पुर्याउनुहोस्, हेर्नुहोस् पाइहाल्यो तपाईँलाई। 90%ले बनाएको यो संविधानलाई 90% पनि चाहिँदैन, तपाईँसँग 65, 66%, 66% नाग्यो भने तपाईँले यसलाई सम्झौता गर्न सक्नुहुन्छ।
अनि यहाँनिर उहाँहरूले राखेको असन्तुष्टि एउटा नागरिकताको सन्दर्भमा तपाईँले भनिहाल्नुभयो, अर्को चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र प्रतिनिधित्व त्यसरी हुनु पर्यो, निर्वाचन क्षेत्र पनि तय हुनु पर्यो भनेर उहाँहरू भनिराख्नु भएको छ।
त्यसलाई कहाँ अस्वीकार गरिएको छ? यो संविधानको धारा 84 को क र ख हेर्नुहोस्, प्रष्ट भनिएको छ। यो संविधान त दक्षिण एसियामा मात्रै संसारका माने एउटा अग्रगामी र प्रगतिशील संविधानमध्ये हो। यसले प्रष्ट के भनेको छ, भूगोल र जनसङ्ख्याको आधारमा भनेर प्रष्ट लेखाएको छ। भूगोल र जनसङ्ख्याको आधारमा उहाँहरूले त आदर्श मान्नुहुन्छ भारतलाई, भारतमा पनि त्यही हो। भारतमा थोरै केही लाख जनसङ्ख्या भएको दार्जिलिङबाट पनि एक सिट जान्छ, केही लाख जनसङ्ख्या भएको सिक्किमबाट पनि एक सिट जान्छ, लोकसभामा निर्वाचित भएर जान्छ। उता साउथको पान्डिचेरीबाट पनि केन्द्रशासित प्रदेशबाट पनि एकजना निर्वाचित भएर आउँछ। एकदम त्यहाँ त लाख पनि पुग्दैन थियो, 65 केही समय अगाडि त एकदम केही हजारमा थियो। भन्दाखेरि प्रतिनिधित्व उनीहरूले भूगोललाई त्यसरी गराएको छन्। तर बिहारबाट जाने र उत्तर प्रदेशबाट जानेले के गरिरहेको छ भन्दाखेरि त धेरै लाखको बिचबाट थोरै प्रतिनिधित्व पाउँछ। अनि त्यति मात्र होइन, उनीहरूले यसलाई समीक्षा गरेर टाइम टाइममा जनसङ्ख्या जनगणनापछि समीक्षा गर्ने भन्ने कुरो आज 20, 25, 30 वर्ष भइसक्यो, यो त्यसलाई त्यतिकै रोकेर राखेको छ। किनभने त्यहाँ पनि विवाद भयो। के विवाद भयो भन्दाखेरि विकसित प्रदेशहरूले के उठायो भन्दाखेरि हामीले चाहिँ शिक्षा दिने, स्वास्थ्य दिने, नागरिकलाई सुविधा दिने, परिवार नियोजन गर्ने, परिवार नियोजन गरेर आफ्नो जनसङ्ख्या घटाए बापत हाम्रो राजनीतिक प्रतिनिधित्व घटाउने, अनि त्यहाँबाट जसले चाहिँ शिक्षाको सुविधा नदिने, स्वास्थ्यको सुविधा पनि दिने, परिवार नियोजन पनि गर्न नसक्ने, तिनले चाहिँ भटाभट जनसङ्ख्या बढाए बापत तिनीहरूको राजनीतिक प्रतिनिधित्व बढाउन पाइन्छ भन्ने प्रश्न त त्यहाँ पनि उठ्यो। भन्दाखेरि उहाँहरूले त हामीले प्रश्न भनेको छौँ, तपाईँ भन्नुहोस् हामी समावेशीको कुरा गर्ने, तपाईँले यो जनसङ्ख्याको आधारमा मात्र जानुभयो भने के हुन्छ? काठमाडौँमा बढ्छ, विराटनगरमा बढ्ला, बुटबलमा बढ्ला, झापामा बढ्ला, नगरहरूमा बढ्छ जहाँ मान्छेहरू बढी आइरहेका छन्। अनि मनाङको घट्ला, डोल्पाको घट्ला। तपाईँ लाखको जनसङ्ख्यामा जानुभयो भने त सिङ्गो कर्णाली अञ्चलका 5वटा जिल्लाको प्रतिनिधित्व चट हुन्छ। अनि त्यत्रो भूगोललाई त्यहाँ बस्ने मान्छेलाई राजनीतिक प्रतिनिधित्व चाहिँदैन, मनाङलाई चाहिँदैन, मुस्ताङलाई चाहिँदैन, पाँचथरलाई चाहिँदैन। पछाडि परेका जनजातिहरू जसको जनसङ्ख्या सानो छ, लिम्बूको भन्नुहोस्, थकालीको भन्नुहोस्, मनाङका चाहिँ विभिन्न यो समुदायहरूको भन्नुहोस्, शेर्पाको भन्नुहोस्, तिनीहरू हाम्रो प्रतिनिधि सभामा निर्वाचित भएर आउनुपर्छ कि पर्दैन? यो त के हो भन्दाखेरि कुरो समावेशीको उठाउने, यसो हेर्दा ठिक हो नि जस्तो लाग्ने, तर वास्तवमा हाम्रो जस्तो भौगोलिक विविधता, जाति विविधता भएकाहरूमा माइनोरिटीमा भएका जातिहरूको अप्ठ्यारोमा दुर्गममा बसेका भूगोलका जनताको प्रतिनिधित्व घटाउने कुरा हो। त्यही कुरा नहोस् भनेर हामीले जनसङ्ख्यालाई नै आधार बनाएको छौँ।
यो त मधेसको मात्रै कुरा भएन, आदिवासी जनजातिको पनि कुरा भयो नि त।
हो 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 हो, तर उहाँहरूले हेर्नु पर्यो नि त।
उहाँहरू पनि समावेशी समानुपातिक यो चाहिँ अलिक भएन भनेर उहाँहरू पनि भनिराख्नु भएको।
के भन्दाखेरि यो हुनासाथ मनाङमा कति हुन्छ?
तर अप्ठ्यारो के पर्यो भनेदेखि कस्ता कस्ता पिएचडी होल्डरहरू हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, उहाँहरूले निष्पट्ट आँखै बन्द गरेर हेर्दै हेर्नु भएन भन्न।
बिल्कुल हो, यो अहिले के हो भने ठेल्न सकिन्छ भने ठेलेर जे जे लिन सकिन्छ लिउँ भनेर उहाँ पनि लाग्नु भएको छ, सीमापारीकाहरू पनि लागेका छन्। यो प्रष्टै डराउनु पर्दैन भन्न,
त्यसो भए निर्वाचन क्षेत्रको सन्दर्भमा पनि मन खुम्चाउनु पनि केही पनि छैन।
एकदम केही पनि छैन। तपाईँले के भन्नुभएको छ भने प्रश्न बनाएको छ,
अब त्यसो भए नागरिक
प्रत्येक जिल्लालाई एक सिट नघटाइकन, प्रत्येक जिल्लाको एउटा प्रतिनिधित्व चाहिँ नघटाइकन अरू जनसङ्ख्याको आधारमा कम्तीमा एउटा नघटाइकन अरू जनसङ्ख्याको आधारमा गर्ने भनेर
कम्तीमा एउटा चाहिँ त्यसो भए जनसङ्ख्या र भूगोलका आधारमा प्रतिनिधित्व
यो प्रष्टै लेखाएको छ संविधानको धारा 84 हेर्नुहोस्। अब के मैले बुझिरहेको छैन कि आन्दोलन किन भइरहेछ। उहाँहरू के भन्नुहुन्छ, जनजातिले पाएन भन्नुहुन्छ। माग के छ? जनजातिको प्रतिनिधित्व खोज्ने माग छ। हिमालका शेर्पालाई प्रतिनिधित्वबाट कटाइदिने, मुस्ताङ मनाङमा पाइने विशेष शेर्पा यो भोटे जातिका ठकुरी भन्छन् उनीहरू, उनीहरूको प्रतिनिधित्व घटाइदिने।
साँच्चै नबुझेरै यो आन्दोलन भयो हो त त्यसो भए।
होइन, यो नेताहरूले बुझेका छन्।
अनि
प्रचण्डजीले एउटा इन्टरभ्यूमा प्रश्न भन्नुभएको छ नि, अब हामीलाई अप्ठ्यारो छ, हाम्रो स्पेस कम हुनसक्छ, त्यस कारण तपाईँहरू संविधान जारी गर्नुहोस्, हामी विरोध गरे जस्तो गर्छौँ भन्नुभयो। अहिले यस्तो गर्नु भनेर इन्टरभ्यूमा भन्नुभएको छ। नसोध्या हो र संविधान त्यतिकै जारी गरेर होइन। उहाँहरूले के भन्दाखेरि आफ्नो भोट बढाउन
कुनै न कुनै तहको सहमति थियो। आन्दोलन
प्रचण्डजीले दिएको इन्टरभ्यूमा यो कुरा प्रश्न छ,
पढेँ मैले, त्यो पनि पढेँ मैले पढेँ।
पढ्नु पनि हो। त मैले के भने म त आधिकारिक होइन, म अहिले प्रचण्डजी नै आधिकारिक हो नि, उहाँहरूको कुराकानी भएको उहाँले प्रश्न भन्नुभएको छ मिडियामा, अनलाइनहरूमै आएको छ। त्यसैले मैले के भनेको भन्दाखेरि अहिले हामी क्लियर हुनुपर्ने कुरा,
अनि त्यसो भएदेखि अब यसको पछाडिपट्टि जाउँ। त्यसो भएदेखि अब माग सम्बोधन भएको छ, संविधान पल्टाएर भने धारामा चाहिँ उहाँले हाम्रो अनुवाद देखिएन, भेटिएन भन्दै हुनुहुन्छ नि होइन?
किनभने चुनौतीका साथ भन्छौँ हामी लाउनु छलफल बस्छौँ, कहाँ भेटेन, कुन धाराले उहाँलाई अन्याय गर्यो, कुन धाराले मैले भन्दा बढी अधिकार चाहिँ मैले चाहिँ बढी अधिकार पाएँ, उपेन्द्र राजेन्द्रले कम अधिकार पाउनुभयो, पुष्टि गरौँ न, बसेर छलफल गरौँ न। उहाँहरूले भन्दा 0.1 अधिकार पनि अरूलाई बढी रहेछ भने हामी छोड्न तयार छौँ।
त्यसपछि उहाँले एउटा बडा गजबको कुरा उठाइराख्नु भएको छ, जुन कुरा भएकै पनि हो नि त होइन। उति बेला गिरिजाप्रसाद कोइराला र त्यसपछि पनि हाम्रा प्रधानमन्त्रीहरू हुँदाखेरि भएको सम्झौताहरू ती चाहिँ लागू हुनु पर्यो, कार्यान्वयन हुनु पर्यो भन्ने उहाँहरूको भनाइ।
मेरो भने सम्झौता उहाँहरूले आफ्नो मात्रै सम्झौता गर्नुको कुरा खोज्नु भएन नि।
र अन्तरिम संविधानमा जुन व्यवस्था
सम्झौता त ब्राह्मण समाजसँग नि भएको छ, सम्झौता त खस समाजसँग नि भएको छ, सम्झौता त क्षेत्रीयहरूको सङ्गठनसँग नि भएको छ। यति धेरै सम्झौता भएको छ र ती सबै सम्झौता राखेर पढ्नुहोस्, एकले अर्कोलाई काट्छ। अब तपाईँ भन्नुहोस् उदाहरणको लागि कोशी पूर्वका 9 जिल्ला लिम्बुवान हुनुपर्छ भनेर आवाज उठाएको छ, त्यसमा मोरङ सुनसरी झापा पनि पर्छ, हो कि होइन?
हो,
त्यो थारुवान हुनुपर्छ भनेर त्यहाँको थारूहरूको माग त्यही छ। अनि त्यो चाहिँ मधेसमा पर्नुपर्छ भनेर पनि माग गर्ने। अनि यसको समाधान के?
लिम्बुवान हुने कि थारुवान हुने कि मधेस हुने, प्रश्न तिनवटा उठ्यो होइन।
त्यो त साझा भूमि हो सबैको।
तर सम्झौता त गरेको छ नि त फेरि होइन, हरेकसँग कस्तो कपटपूर्ण सम्झौता गरे नि हरेकसँग साइन।
होइन, म के भन्छु भन्दा नि कपटपूर्ण होइन, त्यहाँ त्यो सम्झौता मैले पनि आएको छ, हेर्नुहोस् त्यो सम्झौताहरू कतिपय सम्झौताहरू पालन गर्नु। सम्झौता त राजासँग भएको थिएन, राजा पनि मसँग भएको सम्झौता पालन गर भन्दैछन् नि त। फर्काउँ त्यसो भए संवैधानिक राजतन्त्र फर्काउँ ज्ञानेन्द्रलाई। तपाईँ के भन्नुहोस् भन्दा वीरेन्द्रसँग पनि सम्झौता भयो, संविधान जारी भयो। अहिले पनि सम्झौता भएर संविधान जारी भयो।
त्यसो भए होइन,
म एकछिन मेरो कुरा कम्प्लिट गर्नुहोस्। मैले पनि अहिले पनि यो सम्झौता भएर संविधान जारी भयो, तर यो सम्झौता अर्को निर्वाचनपछि रहँदैन। अर्को कुनै पार्टीले 2/3 बहुमत ल्यायो भने हामी 3 दलले जारी गरेका थियौँ, 90% जारी गरेका थियौँ भनेर त्यो 2/3 पुग्नेले पर्खेर बस्छ। 65% 66% उसो पुग्यो भने यो संविधान A to Z change गर्न सक्छ। त्यसैले सम्झौताहरू भनेका सामूहिक हुन्छन्, ती राजनीतिक सम्झौताहरू हुन्।
त्यसो भए
ती राजनीतिक सम्झौताका त्यसका सारहरू धेरैले सम्बोधन गरिसक्यो।
त्यो मधेस आन्दोलनको सन्दर्भमा भएको सम्झौता त्यसो भए अहिले कार्यान्वयन हुँदैन।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ, परिस्थिति कहाँ आइसक्यो? मैले भने मधेस आन्दोलन, तपाईँ सुन्नुहोस् न, मधेस तपाईँले सम्झौता कार्यान्वयन गर्ने हो भने मधेससँग गरे मात्रै, मधेसीहरूसँग गरे, दुई चारवटा पार्टीसँग गरे सम्झौता मात्रै होइन होला नि, अरूहरूसँग सुन्नुहोस् न, अरूहरूसँग गरे तपाईँ देश कहाँ पुग्छ, किन उठिरहेको छैन?
उहाँले त मधेस स्वायत्त प्रदेश होइन, तर उहाँहरूले अब उहाँहरूले उठाउनु भयो, अरूले उठाउनु, अरूले उठाउनु।
अरूहरूले पनि त्यही सम्झौता माग गर्छन्, उठेर त आउँछन् नि त्यसपछि। अनि तपाईँले संविधान दिन सक्नुहुन्छ, अनि फेरि संविधान बनाएन भनेर गाली खाएर बस्ने। त्यसैले संविधान भनेको हेर्नुहोस्, अघिल्लो पालि पहिलो संविधान सभाले बनाएको भए उहाँहरूले भने जस्तो संविधान बन्थ्यो, मानेकै हो। ए माओवादी र मधेसीले बनाएको धेरै कुरा हामीले मानेकै हो। अब किन भन्दा हामीसँग सङ्ख्या थिएन, उहाँहरू जितेर आउनु भएको थियो, उहाँहरूले
तपाईँहरू कङ्ग्रेस एमाले मिल्दाखेरि पनि केही थिएन होइन, अहिले चले उहाँहरूलाई चाहिँ नि धकेल दिनुभयो।
थिएन, हामीले मानेकै हो। होइन, अहिले पनि उहाँहरूले हुत्याएन। हामीले भन्यौँ उहाँहरूलाई पटक पटक संविधान बनाउँछ
गच्छेदारजी भन्दिनुहुन्छ त मैले त्यत्रो कन्ट्रिब्युसन गरेँ तर त्यो हस्ताक्षर गर्ने मेरो पनि उत्कट चाहना थियो, धकेल दिनुभयो तपाईँहरूले भनेर।
होइन। उहाँको त कान्तिपुर र त्यो नागरिकमा पढ्नुहोस् न, उहाँ सहमत भएर सही गर्न भएर जानुभएको, मैले सही गर्न आयो भने मेरै पार्टी फुट्छ, सरी मेरो सद्भाव छ, तपाईँहरू जारी गर्नुहोस्, म आउन सक्दिनँ भनेर भन्नुभयो भनेर दुईवटा आज अखबारहरूले उहाँको इन्टरभ्यू सहित छ त।
तर आन्दोलनका लागि मोर्चा गठन पनि गर्ने पनि त उहाँकै कान्छो पार्टी उहाँकै हो नि।
होइन होला नि, अब बिचरा बाहिर हुनुहुन्छ होइन, एउटा पार्टी छ, स्पेस भोलि चुनाव लड्न जानुपर्छ, उहाँले पनि भन्नु पर्ला, आफ्ना मतदाताहरू होलान्, त्यो अप्ठ्यारोहरूलाई हामीले बुझ्नुपर्छ। तर यो संविधानमा उहाँले पब्लिकली भन्नुभएको छ, म पनि यसो स्वरूप बुद्धिको एउटा डिजाइनर म हुँ भनेर भन्नुभएको छ।
अब यहाँनिर अघि तपाईँले एउटा कुरा हिन्ट गर्नुभयो, अब त्यसलाई अलिक प्रष्टै कुरा गरौँ। यो हाम्रो आन्तरिक कुरा हो, मधेसमा भएको आन्दोलन, पश्चिममा भएको आन्दोलन, पूर्वमा भएको आन्दोलन या पहाडी बेल्टमा भएको आन्दोलन, यो हाम्रो आन्तरिक कुरा हो नि त होइन। र हाम्रो प्रमुख राजनीतिक दलहरू, अरू साना राजनीतिक दलहरू बीच भएको कचपच पनि आन्तरिक विषय हो। यहाँनिर चाहिँ भारत प्रवेश गरेको छ, चाहेर नचाहेर। यो बिचमा उसले दुईवटा विज्ञप्ति पनि जारी गरिसकेका छ। कतिपयले त्यो कूटनीतिक ढङ्गको विज्ञप्ति भएन पनि भने, कसैले उसले सुझावको तहमा दिँदै आएको थियो, त्यस कारणले यसलाई गैर कूटनीतिक पनि नभन्नु पनि भने विभिन्न खालका टिप्पणी आइरहेछन्। हाम्रो आन्तरिक मामलामा मधेसमा भइरहेको आन्दोलनको सन्दर्भमा भारतले आफ्नो सिमाना जोडिएको जिल्लाहरूमा, स्थानहरूमा असर पर्न सक्छ भनेर गरेको चासोलाई हामीले हस्तक्षेप भन्न मिल्छ?
मिल्छ, उसको सिमानामा केही असरै परेको छैन। आज कुन चाहिँ अखबारमा चाहिँ एउटा न्युज पढ्नुहोस्, सिमाना पारी क्याम्प खोलिएको छ आन्दोलन गरेर आयो भने। अस्ति कहिले दिन 3-4 जना पुगेको थियो, अहिले एकजना पनि छैन। तपाईँ प्रष्ट हुनुहोस् न, अहिले त वास्तवमा सुरक्षा सेना एकदम संयमित छ, उनीहरूमाथि आक्रमण आन्दोलनकारीहरूले गरिरहेका छन्। कोही अहिले देशमा आन्दोलन चलेको छ भनेर कोही भागेर जानुपर्ने अवस्था छ? छातीमा हात राखेर भनौँ न, छैन। तर के भन्दाखेरि त्यो फेब्रिकेटेड गरेको छ, बनाइएको छ त्यो क्याम्प खोलेर, ल अब यहाँ मान्छेहरू आउँछन् भनेर। किन भन्दाखेरि त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेको छ।
भनेको होइन,
हाम्रो ट्याङ्करहरूलाई, हाम्रो व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो भन्ने, अनि यताकाहरू चाहिँ गएर अब आजदेखि चाहिँ हामी चाहिँ भन्सार नाका र सप्लाई बन्द गर्छौँ भन्ने।
तपाईँले भन्न खोज्नुभएको चाहिँ इन्डियाले उचालेको छ अनि हाम्रा आन्दोलनकारीहरू उचालिएका छन्, यही भन्न खोज्नु भएको?
हामी हाम्रो कुरा सुनेनन् भनेर दुःख पुकारा गर्न गए। किनभने म एउटा कुरा के भन्नुहोस् भन्दा कतिपय तराई मधेसका पार्टीहरू जेन्युन छन् होइन, उनीहरू आफ्नो माटोमा त्यहाँबाट हुर्केर आउने प्रयत्न गरिरहेछन्, म त्यसको सम्मान गर्छु। कतिपय पार्टीहरू बनाइएका पार्टीहरू छन्, विभिन्न पार्टीहरूबाट चोटेर पार्टी विभिन्न पार्टीमा रहेका एमालेबाट, सुन्नुहोस् न, एमालेबाट काङ्ग्रेसबाट विभिन्नबाट चोट्याएर बनाउन लगाइयो, तर तिनीहरू पनि एक ठाउँमा आफ्नो स्वार्थले गर्दा बस्न सकेनन्, फुटेका छन्।
पार्टी कि नेता? सिँगै पार्टी नै
मैले के भनेको भन्दाखेरि हामीले आज यहाँ चासो राख्ने हो भने गोर्खाल्यान्डमा त्यत्रा मान्छे मरे, सुभाष घिसिङको बेलादेखि विमल गुरुङको बेलासम्मको आन्दोलनको कुरा गर्नुहोस्, कति नेपाली भाषी मरिए।
हो।
नेपालले एक शब्द बोलेन नि त्यो भारतको आन्तरिक मामला हो भनेर। किन भन्दाखेरि ती नेपालीहरू शरणार्थी होइनन्, हामी कहाँ पारीबाट आएको जस्तो अङ्गीकृत नागरिकता लिने राष्ट्रपति पाउनुपर्छ भनेर तिनले भनेका छन्। तिनीहरू त भूमिसहित गएका हुन्, ती त दार्जिलिङका आदिवासी हुन्, तर तिनीहरूलाई कसरी दबाएर राखिएको छ? उनीहरू लडिरहेका छन्, तर पनि भारतको आन्तरिक मामला हो भनेर हामीले बोलेका छैनौँ। काश्मीरमा नेपालीहरू मारिएका छन् नि। काश्मीरमा गएर अब भारतको पल्टनमा जागिर खान्छन्, पुलिसमा जागिर खान्छन्, कतिपय ठाउँमा नेपालीहरूले त्यहाँ सुरक्षाको लागि जाँदा अब उनीहरू जागिर खाएर गएका छन्, मरे भनेर हामीले बोलेका छैनौँ। हामीले कहिले चित्त दुखायौँ? हामीले कहिले भारतमा उठेका यस्ता नेपालीहरूका मामलामा चाहिँ हामीले त्यसरी बोल्नु कतिपय बोल्नु पनि इस्युमा बोल्न सकेका छैनौँ। तर हाम्रो चाहिँ आन्तरिक मामलामा मधेसी आन्दोलनकारीका माग यी हुन् भनेर भारतको विदेश मन्त्रालय अहिले पछि धेरै आलोचना भएपछि खण्डन गर्यो। गर्नु पाइन्छ? पाइँदैन नि।
तर यो पहिलो पटक होइन नि, होइन? 62-63 र आन्दोलनको सन्दर्भमा पनि भारत प्रवेश गरेकै हो।
होइन, 62-63को आन्दोलनमा होइन, 62-63को आन्दोलनमा भारतभन्दा पनि इन्टरनेसनल कम्युनिटी नै होइन एउटा ढङ्गले आयो।
सालदेखि नै हेरौँ न, होइन?
7 सालदेखि नै हो। चन्द्रेश्वर प्रसाद नारायण सिंह जस्तो राजदूत पठाएर त्यस बेलादेखि नै भारतले हस्तक्षेप गर्ने गरेको। तर त्योसँग नेपाली जनताले जुत्दै जुत्दै आएर त्यसलाई कम गर्दै लगेको पनि हो नि। अहिले फेरि बढाउन खोज्यो। हाम्रो आक्रोश त्यो हो। हामी हाम्रा मधेसी दाजुभाइहरू नेपाली हुन् होइन, उनीहरूसँग हामी कुरो हामी गर्छौँ, तिमी हट न, तिमीले त के भन्नु पर्यो मधेसीहरूलाई, तिमीहरूको यो आन्तरिक मामला तिमीहरू बसेर मिलाऊ भन्नु पर्यो नि।
होइन, तर यहाँनिर अहिले हो, त्यसमा शङ्का रहेन। होइन, उनीहरूले पनि संयुक्त राष्ट्रसङ्घ गुहारे, छिमेकी मुलुकहरू, अन्तर्राष्ट्रिय कम्युनिटीलाई गुहारे नै हो। युएनको अगाडि गएर धरना पनि त दिए नि त।
किन गुहार्ने मलाई भन्नुहोस्, गुहार्नु पऱ्यो नि।
किनभने मधेसमा चाहिँ आन्दोलन भयो, मानिसहरू भटाभट मरे, झनै 40-45 जना मानिस मरे।
दुईवटा कुरा होइन, तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मधेसमा आन्दोलनको नाममा सुरुमा हिंसा आन्दोलनकारीबाट भयो। थारूहरू त यसरी आउने होइन, थारूहरूलाई गएर उचाल्न लाएर हत्यामा प्रवेश गराउने यही राजेन्द्र अमरेशहरू हो, त उहाँहरूको भाषण छ। भन्दाखेरि पहिला सुरक्षा निहत्था सुरक्षाकर्मीहरू मारियो, त्यसपछि स्वाभाविक रूपमा उहाँहरूले त आक्रमण, तपाईँ जहाँ पनि कहीँ पेस्तोलले सुरक्षाकर्मीमाथि गोली प्रहार गरिएको छ।
अब त्यसमा एउटा यस्तो कुरा गरौँ त, ल ठिक छ, ल भारतले उचाल्यो, उहाँहरूले सहयोग माग्नुभयो, उसले सहयोग दियो अरे एकछिनलाई मानिदिउँ, ल यो तर्क तपाईँलाई मैले माने। उद्देश्य के त? किन अर्काको देशमा अरू कसैले उचाल्छ भन्नुहोस् न?
उद्देश्य के हो भने दुईवटा कुरा, एउटा कुरा नेपाललाई आफ्नो प्रभाव क्षेत्रभित्र राख्ने छैन।
त्यो अलरेडी छ नि। हामी कहाँ सरकार होइन, हामी कहाँ सरकार
तपाईँ एउटा कुरा के हो सुन्नुहोस्, त्यो छ भने पनि प्रश्न कुरा। एउटा हामी देशभक्त नेपालीहरूले के गर्नुपर्छ भन्दाखेरि हामी दुइटै छिमेकीको बारेमा भन्न चाहन्छौँ, हामी भारतको पनि हामी चिनको पनि। उनीहरूलाई हानि हुने काम हामीबाट हुन दिँदैनौँ। उनीहरूको राष्ट्रिय सुरक्षामा आघात पार्ने, खलल्ल पुर्याउने, उनीहरूलाई अप्ठ्यारो पार्ने भारत विरोधी अथवा चीन विरोधी गतिविधि हुन दिँदैनौँ। त्यो बाहेक अरू नेपालमा के गर्ने, कसो गर्ने, कसरी गर्ने, यो हाम्रो मामला हो।
हो, बुझेँ मैले।
दुवैले हाम्रो मामलामा टाङ अडाउन पाउँदैनन्, चासो दिनु नचाहिने चासो दिनु पाउँदैनन्। हामीले सहयोग माग्यौँ भने अलग कुरा
तर हाम्रो संविधान निर्माणको सवालमा दुवैले आफ्नो चासो र चिन्ता दुवै प्रकट गरेर आफ्नो सुझावहरू पनि फुत्त फुत्त कोर्टको खल्तीबाट निकाल्दै दिए नि।
दिए नि, तर त्यो सुझावको रूपमा मात्र दिँदाखेरि त हामीले त्यसलाई पनि हस्तक्षेप हो भनेको छैनौँ नि।
होइन, यो कुराहरू चाहिँ नहोस् है भनेर एउटाले शेर्पा राज्य बन्न दिएन, अर्कोले चाहिँ
होइन, त्यस्तो होइन, त्यस्तो होइन। होइन, के भन्दाखेरि उनीहरूले आफ्नो भ्यूबाट आफ्नो विचार राखे, विचार त राख्न सक्छ नि, हामीले त्यसलाई विचारको रूपमा मात्रै ग्रहण गर्ने हो।
केवल विचार मात्रै हो त्यो।
त्यो सुझावको रूपमासम्म आउँदाखेरि पनि त्यसलाई होइन हामीलाई अप्ठ्यारो पर्छ भनेर ल्याउँदासम्म त्यसलाई सुन्न सकिन्छ, तर यो मान्नै पर्छ, यो गर्नै पर्छ भन्ने अधिकार कसैलाई पनि छैन, दुवैलाई छैन,
तर हामीले लागू पनि गऱ्यौँ, हाम्रो संविधान सभाले लागू पनि गर्यो, मान्यो पनि खुसीको साथ।
मानेन
जडान क्षेत्र र जडान र शेर्पा राज्य त बनेन नि।
उनीहरूको। होइन तपाईँ, होइन बन्द कुनै जाति, हामी त जातिको नाममा प्रदेश बनाउने कुराकै विरुद्धमा गयौँ। यो कसैले भनेको होइन, नेपाली हामी आफैले भनेको कि जातीय आधारमा प्रदेश बनाउँदा, जातीय नाममा प्रदेश बनाउँदा नेपालमा 125 जाति छन्।
होइन, कुनै न कुनै रूपमा चीन र भारत दुवैले दिएको सुझाव
125 सुन्नुहोस् न, 125मा होइन होइन तपाईँले मैले त्यस्तो छ, यो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो त तपाईँले नेपालको यो संहिता सम्बन्धी डिबेटैमा ध्यान नदिएको ठहर छ। हामीले सुरुदेखि, म त सुरुदेखि हो, जातीय नाममा प्रदेश बनाउनु हुँदैन, किनभने नेपालका 125 जाति नै बराबर अधिकार राख्छन्।
होइन, तपाईँहरूले भन्नुभयो, काङ्ग्रेसले भन्यो कि यहाँ हामी कहाँ अरू पार्टी पनि त थिए नि त, जसले चाहिँ यी राज्यको प्रस्ताव गरेका थिए र यसमा अडान लिएका थिए नि। सिंहदरबारमा गएर प्रधानमन्त्रीलाई नै
होइन, तपाईँले के भन्दाखेरि लोकतन्त्रमा आफूलाई लागेको कुरा भन्न पाउने, प्रस्ताव गर्न पाउने अधिकार त हुन्छ नि,
त्यति मात्रै हो।
पाइन्छ नि त, जनतालाई त्यो अधिकार त पाइन्छ नि।
त्यसभएदेखि
शेर्पाले हामीलाई सम्भव हुन्छ शेर्पा प्रदेश देऊ भनेर मागे भन्दैमा त्यसमा मिल्दैन, सम्भव छैन भनेर चित्त बुझाउने कुरा हो, तर माग्नै पाइँदैन भन्न पाइन्छ, भन्नै पाइँदैन भन्न पाइन्छ, पाइँदैन नि।
होइन माग्यो, त्यही त माग्न पाइँदैन भन्ने कुरो भएन, मागिसक्यो उनीहरूले, मागे थिए र त्यसमा चाहिँ चीनको अरुचि थियो।
थाहा छैन चिनको नजानुहोस्, चिनले कहिले पनि प्रकट रूपले भनेन। अहिले पनि चिनले प्रश्न के भनिरहेको छ भने संविधानको स्वागत गरेको छ, यो नेपालका दलहरूको मामला हो भनेर छोडेको छ।
अब त्यसमा भारतको के इन्ट्रेस्ट त भन्नुहोस् न।
भारतको हामीले पनि त्यही नबुझिरहेको कुरा त्यही हो, किनभने नेपाल सरकारले, नेपालका राजनीतिक दलहरूले
होइन, यो बिचमा त तपाईँहरूले होइन एमाले, यही बिचमा त एमाले आफ्नो दूत प्रदीप गेवाली सहितको एउटा टोली पनि पठाए नि, बुझेर आयो होला नि टोलीले।
बुझेर आयो, त्यही त उहाँहरूको बुझाइ नै, उहाँहरूको कुरै प्रश्न छैन, उहाँहरू भन्नु सक्नुहुन्न। तपाईँ देख्नुहोस् भारत उहाँहरूले होइन त, उहाँहरूले प्रश्न कुरा गर्नु भएन।
ए बुझ्नुभएको झन् अस्पष्ट भएर आयो।
तपाईँले के देख्नुहोस् भन्दाखेरि उहाँहरूले 7 बुँदे ल्याउनु भयो, परराष्ट्रकै स्रोतबाट त्यसलाई बाहिर पठाउनु भयो, त्यसमा कडा रियाक्सन नेपालीहरूले उ गरे, 7 बुँदे हामीले गरे होइन भनेर भन्नुभयो। तर तपाईँ हेर्नुहोस्, इन्डियाले दिएको त्यो 7 बुँदे र मधेसी मोर्चाले राखेका मागहरू ठ्याक्कै मिल्छ। कसरी भयो त्यस्तो संयोग? स्याल गराएको र कुखुरा हराएको मात्रै त होइन,
मधेसी मोर्चाले राखेको मागलाई उसले समर्थन गरेछ।
मिल्छ मिल्छ, पाइन्छ। त्यसो भए गोर्खाल्यान्डको काश्मीरको समस्या हामीले राख्न पाउने कि नराख्ने?
हिजो हामीले गणतन्त्रको कुरा गर्दा लोकतन्त्र बहाली गर भनेर शाही शासन विरुद्ध लड्दा
जब कि काश्मीरको कुरा गर्दा सुन्नुहोस् होइन, काश्मीरको कुरा त होइन, काश्मीरको कुरा त साँच्चै भन्नु भने युएनको म्याटर भइसकेका विषय हो नि, संयुक्त राष्ट्रमा गएर सल्टाउने भनिसकेका विषय हो नि। आज इन्डियाले पेलेर इन्डिया मान्छ ल काश्मीरमा अहिले स्वतन्त्र जनमत सङ्ग्रह गराउनुहोस्, कुनै पनि काश्मीरी म भारतमा बस्छु भन्दैन। किन इन्डियाले दिनका दिन गोली चलाएर मान्छे मारेर काश्मीर आफूसँग राखिरहेछ?
त्यसमा के त भारतले नेपाललाई आफ्नो प्रभाव क्षेत्रमा, त्यो पनि भुटानको तर्फमा राख्नु खोज्यो।
पाए त उसले भुटानै बनाउनु खोज्ने हो। तपाईँले केही समय अगाडि रको एकजना एजेन्टले लेखेको किताब, गुप्तचरले लेखेको किताब आएको छ, इन्दिरा गान्धीको पालादेखि तराई टुक्राउने भनेर यसरी प्लान भएको थियो भनेर रले लेखिरहेको छ। त्यसले मैले के भने भन्दाखेरि यो संविधानलाई लिएर फेरि भारतमा एकमत छ भन्ने होइन। आजै मैले विभिन्न त्यो भारतीय पत्रकारहरूको टेलिभिजनमा दिएको इन्टरभ्यू र उनीहरूले लेखेका लेखहरूको हेरेर आएको छु। त्यहाँ भारत भूषण भन्नुहोस्, त्यहाँ सुधीन्द्र भदौरिया भन्नुहोस्, होइन आनन्द स्वरूप वर्मा भन्नुहोस्, होइन पहिलाको उसकै रकै प्रमुखले पनि यो संविधानको लेखे लेखेर इकोनोमिक्स टाइम्समा स्वागत गरेका छन्। भन्दाखेरि भारतमा पनि यो इन्डिया एसटी मुनिकै भन्नुहोस्, यो नहुने खालको प्रतिक्रिया भयो, यस्तो प्रतिक्रिया दिनुहुन्थेन भनेर भनेका छन्। भन्दाखेरि कमल मित्र चिन्नै भन्ने एकजना प्रोफेसरले त, जेएनयुको प्रोफेसरले त प्रष्ट रूपमा भनेका छन्, भारतको संविधानभन्दा नेपालको संविधान राम्रो छ। भारतको संविधानले आफ्ना जनतालाई दिन नसकेको त्यो चाहिँ समावेशी र महिलाहरूको प्रतिनिधित्व, दलितहरूको प्रतिनिधित्व नेपालको संविधानले दिएको छ।
अब त्यसो भए
अब यो संविधान यति हेरेर माने सिमाना पारीका अलिक स्वतन्त्र बुद्धिजीवीहरूले, त्यही भारतका बुद्धिजीवीहरूले भन्न सक्ने, त्यो देख्न सक्ने, हाम्रा मधेसी दाजुभाइहरूले देख्न नसक्ने, मधेसी दाजुभाइ भन्दा नि मधेसी दलका नेताहरूले नदेख्न सक्ने, यो विडम्बना होइन।
अघि तपाईँले भन्नुभएको छ 90% जारी गरेको यो संविधान अब के त यो संशोधन सहित फेरि जारी हुन्छ अथवा संशोधन सहित आउँछ अथवा यो च्यातिन्छ अथवा चाहिँ नि
यो संविधान कार्यान्वयन भइसक्यो। संविधान एउटा जीवन्त राजनीतिक गतिशील दस्तावेज हो। त्यसले मुलुकको राजनीतिक दैनिक गतिविधिलाई, राजनीतिक जीवनलाई, मुलुकको दैनन्दिन जीवनलाई त्यसले गाइड गर्छ, निर्देशित गर्छ, नियन्त्रण गर्छ। स्वाभाविक रूपमा यो संविधानमा भने फेरि यो कुनै गीता, कुरान, बाइबल, पुराण त होइन, त्यसको त धर्मको त समयअनुसार व्याख्या र चालचलन फेरिँदै जान्छ भने त संविधान हो, राजनीतिक दलहरूले बनाएको, जनताको आवश्यकता अनुसार परिवर्तन हुनसक्छ।
अहिले जुन वार्ताको, अहिले फेरि वार्ताको क्रम जुन चल्न थालेको छ नि, अब त उहाँहरू भन्नुहुन्छ संविधान संशोधन होइन पुनर्लेखन गर्नुपर्छ भनेर।
लेख्यो भने त उहाँहरूले पाउनुहुन्छ, अर्को पालि चुनाव लड्ने, दुई तिहाई बहुमत ल्याउने, पुनर्लेखन गर्ने, A to Z के के खान पुनर्लेखन गर्ने, किन गर्ने?
अहिले चाहिँ अहिले उहाँहरूको विभिन्न धारामा उहाँले विमति प्रकट गर्नुभएको छ नि।
ए बाबा, उहाँहरूको 10% निर्णायक हुने लोकतन्त्रमा 90% चुप लाएर बस्नुपर्ने यो लोकतन्त्रमा कहीँ हुन्छ? लोकतन्त्र भनेको के हो? बहुमतको शासन होइन। यो त बहुमत मात्र होइन, 3/3 बहुमत, 10%ले सही गरेको छैन, 90% सही गरेको छ।
अब परिणाम हेर्नुहोस् न, परिणाम के भइदियो भन्दाखेरि होइन परिणाम के भइदियो भने
परिणाम त्यस्तो हुन्छ। तपाईँ अमेरिकाको संविधान लागू गर्दा रक्तपात भएको थिएन, अमेरिकाको इतिहास
आजकै कुरा गर्ने हो भने वीरगञ्जको, विराटनगरको, भैरवाको यी नाकाहरू नै अब बन्द भए।
नाकाहरू बन्द भएको छैनन्, सरकारले उनीहरूलाई ल एउटा आन्दोलन हो, शान्तिपूर्ण रूपले बस्छन् भने बस्छन् भनेर दिएको हो। होइन, त्यो नाकै बन्द गर्न सरकारले मलाई लाग्छ आवश्यक कारबाही त्यो खुलाउन चाल्न सक्ने अवस्थामा सरकार छ, परेपछि त्यो चाल्छ। तपाईँले कैलालीको होइन, कैलाली यताको विभिन्न ठाउँको छ नि,
होइन, उहाँहरू त्यहाँ धरना नै जुन बस्नुभयो, अब राजमार्ग अवरुद्ध गर्ने उहाँहरूको अर्को चाहिँ आन्दोलनको कार्यक्रम।
होइन, शान्तिपूर्ण ढङ्गले उहाँहरूलाई आन्दोलन गर्ने अधिकार छ। तर मानव अधिकार भनेको के हो? अन्तर्राष्ट्रिय कानुनमा पनि छन्। तपाईँलाई कुनै देशको सप्लाई बन्द गर्नु पाए, भारतले हामीलाई त्यतिकै रिस उठ्यो भने नाकाबन्दी गर्न पनि मिल्दैन र उहाँहरूले पनि आन्दोलनकारीहरूले पनि नाकाबन्दी गर्न मिल्दैन। किनभने शान्तिपूर्ण आन्दोलन शान्तिपूर्ण हुनुहुन्छ, हिंसात्मक ढङ्गले बाटो रोकेर त्यहाँबाट आउने सप्लाई रोकेर कसैलाई भोकै मार्छ। उहिले भने होइन राजेन्द्र महतोले काठमाडौँलाई भोकै मारिदिन्छौँ, नाकाबन्दी गरिदिन्छौँ भनेर त्यही गर्न खोज्या। त्यो कसको उक्साहटमा गरेको उहाँहरूले, त्यो पनि क्लियर छ। त्यसैले म त के भन्छु भन्दाखेरि जो तराई मधेसका देशभक्त मधेसीहरू छन्, जसको पुस्तौँ पुस्ता यहाँ बितेको छ, जो यो माटोका धरतीपुत्र छन्, उहाँहरूले मैले जति अधिकार पाएको हो, यो मुलुकका अरू नागरिकले जति अधिकार पाएको हो, त्यति नै अधिकार उहाँहरूले पनि पाउनु भएको छ। प्लिज संविधान पढ्नुहोस्।
त्यसो भए समाधान भने के त आउने उहाँहरू खुरुक्क चुप लागेर बस्ने, यो ठिक छ भनेर
होइन, उहाँहरूले आफ्नो माग राख्नुहोस् न टेबलमा। त्यो जस्ट माग भने मैले तपाईँलाई चित्त बुझाउन सक्नु पऱ्यो नि, तर्कपूर्ण हुनु पऱ्यो नि। तपाईँ त यो मुलुकको, अहिले पनि यो मुलुकको राष्ट्रपति मधेसी समुदायबाट हुनुहुन्छ, अहिले पनि उपराष्ट्रपति त्यो समुदायबाट हुनुहुन्छ, सर्वोच्चमा सचिवहरूमा प्रहरीमा कहाँ चाहिँ प्रतिनिधित्व छैन? म बाहुनले न्यु खोजेर हो, तपाईँ सेनामा हेर्नु भने बाहुनको प्रतिनिधित्व कति छ? कम छ। किन भन्दाखेरि हिजो बाहुनहरू सेनामा जाँदै जाँदैन थियो। एउटा हिस्टोरिकल हाम्रो सांस्कृतिक कारणले गर्दाखेरि बाहुनहरू पढाउने, लेख्ने, पुरोहिताइ गर्ने, होइन, विद्या पढ्ने लेख्ने काममा, विद्यादान गर्ने काममा, शिक्षक हुने काममा लागे।
भनेको समाधान भने त अब फेरि एकचोटि गोलो टेबलमा बस्ने।
टेबलमा आउने, आफ्ना कुराहरू राख्ने, वार्ताबाट समाधान खोज्ने, यो हुलदङ्गा गरेर यो संविधान फेरिँदैन।
तर समस्या के भने वार्ताको टेबलमा आउने कुरा चाहिँ सुनिँदैन भनेदेखि आउनको लागि मन चाहिँ एकदम उत्साहित हुँदैन नि।
होइन, जस्टिफाइड कुरा त सुनिन्छ नि। तपाईँलाई एउटा कुरा नि, 90%ले 10%लाई जे जे भन्छु त्यही त्यही गर, अनि अब हाम्रो मात्र बलले पुगेन, नाकाबन्दी लगाइदियो, पारीको बलले पनि गर भनेर मान्न सकिन्छ भने एउटा स्वतन्त्र देशले मान्छ? उहाँहरू आफ्नो देशको नेपाली, मेरो त प्रश्न छ, मधेसी दाजुभाइहरू म जस्तै नेपाली हो, मलाई जति अधिकार छ उहाँहरूलाई पनि त्यतिकै अधिकार दिएको छ। यो संविधानले एक रौँ एक इन्च पनि कम छैन, संविधान पढे हुन्छ। अझ उहाँहरूलाई त मलाई भन्दा विशेष अधिकार छ, सर्टेन कुरामा आरक्षण छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले नेकपा एमालेका नेता रघुजी पन्तसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।